फिफा विश्वकप 2026 को सेमिफाइनल आजदेखि सुरु हुँदैछ। शीर्ष चार वरीयताको टोली नै सेमिफाइनलमा पुगेको यो ऐतिहासिक 23औं संस्करण झनै रोमाञ्चक बन्ने निश्चित छ। सेमिफाइनलमा फ्रान्सले स्पेनसँग र इंग्ल्यान्डले अर्जेन्टिना विरुद्ध खेल्नेछ। यी चार टोली बीचको खेल स्टार खेलाडी र पुरानो प्रतिद्वन्द्विताले निकै स्मरणीय रहने अपेक्षा गरिएको छ। हेरौँ यी चार बीचको प्रतिस्पर्धामा के फरक छ। एम्बापे भर्सेस यामल। सेमिफाइनलको पहिलो खेलमा युरोपियन डर्बीको रूपमा फ्रान्स र स्पेन भिड्दैछन्। फ्रान्सले दुई पटक विश्वकप जित्दा स्पेनले एक पटक विश्व च्याम्पियनको ताज पहिरेको छ। दुई टोलीमा विश्व फुटबलमा पछिल्लो समय तहल्का मचाइरहेका खेलाडीहरू छन्। त्यसको शीर्ष स्थानमा छन् फ्रान्सका किलियन एम्बापे र स्पेनका लामिन यमाल। समूह चरणदेखिको खेल हेर्ने हो भने एम्बापेको प्रभाव फ्रान्समा महत्त्वपूर्ण देखिन्छ। यस संस्करण मात्र होइन, सन् 2018मा फ्रान्सले उपाधि जित्दादेखि नै एम्बापे टिममा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। जारी विश्वकपमा 8 गोल गर्दै गोल्डेन बुट रेसमा लियोनल मेसीसँग बराबरी गरिरहेका छन् एम्बापे। स्पेन विरुद्धको खेलमा पनि एम्बापे की प्लेयर हुनेछन्। उनीसँगै टिममा ओस्मान डेम्बेले, माइकल ओलिसे र डिजायरे डुए जस्ता खेलाडी अग्रपङ्क्तिमा हुनेछन्। यता स्पेनलाई स्टार खेलाडी लामिन यामलको साथ छ। 18 वर्षको उमेरमै भविष्यको मेसीको उपनाम पाएका उनको उपस्थितिले टिम हौसिएको छ। जारी विश्वकपमा विङ्गर यामलले एक गोल मात्र गरेका छन्, तर उनको योगदान गोलमा मात्र सीमित छैन। अर्को कुरा के पनि हो भने स्पेनमा यामाल एक्लै मात्र छैनन्। टिममा मिकेल ओयार्जाबाल, मिकेल मेरिनो जस्ता सक्षम खेलाडीहरू पनि छन् जो फ्रान्सको निम्ति चुनौती बन्न सक्छन्। अर्जेन्टिना र इङ्ल्यान्डको त्यो दुश्मनी। नकआउट चरणमा अनपेक्षित चुनौती सामना गरेको अर्जेन्टिनाले सेमिफाइनलमा पनि त्यस्तै सकसपूर्ण परिस्थितिको सामना गर्ने हो कि भन्ने चिन्ता समर्थकहरूमाझ देखिन्छ, किनभने यस संस्करणमा टिमले इंग्ल्यान्ड जस्तो पुरानो र बलियो प्रतिद्वन्द्वी पाएको छ, जसको ऐतिहासिक दुश्मनी विश्व फुटबलमा चर्चाको विषय बन्ने गर्छ। यी दुईको भेट पनि 60 वर्षपछि हुँदैछ। विगतमा विश्वकपमा खेलेका खेलहरू र युद्धीय पृष्ठभूमिका कारण दुईको दुश्मनी मैदानमा पनि देखिएको छ। सन् 1982को फकल्यान्ड युद्ध यसको मुख्य कारण मानिन्छ। अर्जेन्टिनाको इस्लास माल्भिनास नामक टापुको विवादमा दुई राष्ट्रबीच 10 हप्ता युद्ध चलेको थियो, जसको टुस अहिले पनि इंग्ल्यान्ड र अर्जेन्टिना बीचको खेलमा देखिने गर्छ। विश्वकपमा पनि यी दुईले एक अर्कालाई हराएर महत्त्वपूर्ण समीकरण तय गरेका छन्। सन् 1986मा अर्जेन्टिनाका कप्तान एन्टोनियो राटिनले रातो कार्ड पाएका थिए, तर कार्ड पाएपछि उनले मैदान छाड्न नमानेपछि 8 मिनेट खेल ढिला सुरु भएको थियो। उक्त व्यवहारबाट रुष्ट भएपछि इङ्ल्यान्डका तत्कालीन मुख्य प्रशिक्षक अल्फ राम्सेले अर्जेन्टिनालाई जनावर भनेका थिए। सन् 1986को विश्वकप अन्तर्गत अर्जेन्टिना र इंग्ल्यान्ड बीचको क्वार्टर फाइनल खेल त विश्वकै सदाबहार चर्चित शीर्ष घटनामा पर्छ। मेक्सिकोमा भएको उक्त खेलमा महान खेलाडी डियागो म्याराडोनाले 2 गोल गर्दै टोलीलाई 2-1 को जित दिलाएका थिए, जसमा एक गोल हातबाट अर्थात् ह्यान्ड अफ गडबाट भएको थियो भने दोस्रो गोल शताब्दीको महान गोल बनेको थियो।